अचानक आउँछु, अचानक आउँछु भनेर मत्तीको सुसमाचार 27 अध्यायको 44 पदमा भन्नुभयो। मत्ती 27 को 44मा म एकदमै अचानक थाहा नपाइकन आउँछु भनेर भन्नुभयो। अनि प्रभुले भन्नुभयो मत्ती 24 को 27मा, मत्ती 24 को 27मा म चाहिँ जसरी बिजुली चम्किँदा एकदम एकैछिनमा चम्किहाल्छ होइन, बिजुली त एकै निमेषमा, त्यसरी नै म पनि बिजुली चम्केको जस्तै गरी अचानकमा आइपुग्छु भनेर भन्नुभयो। अनि प्रभुले भन्नुभयो म चाहिँ रातमा चोर आएको जस्तो आउँछु भन्नुभयो। यो कुरो चाहिँ पहिला थेसलोनी 5 अध्यायको 2 पदमा लेखिएको छ, नोट गरिराख्नुहोस्। पहिला थेसलोनी 5 अध्यायको 2 पद। त चोरले त दिन तारिक समय तोकेर आउँदैन नि। कुन चोर होला कसैको घर फोर्नु पर्यो भने लौ म फलाना दिन यति बजेर यति मिनटमा घर फोर्नु आउँछु है भन्छ? त्यस्तो मूर्ख चोर त हुँदैन नि। झुक्क्याएर आउँछ। मानिसहरू मस्त निन्द्रामा परिरहेको बेलामा, भाते निन्द्रामा परेको बेला आएर घर फोरेर श्री सम्पत्ति लुटेर जान्छ। त यसरी प्रभुले चाहिँ म झुक्क्याएर आउँछु, थाहा नपाइकन आउँछु, सुटुक्कै आउँछु भनेर भनिसक्नु भएको छ। यो हाम्रो लागि चेतावनीको कुरो हो, भनिसक्नु भएको छ। अब आउनु मात्रै बाँकी रहेको छ। अनि प्रभुले भन्नुभयो कि म चाहिँ कसको लागि आउँछु? जसले मलाई पर्खिरहेको छ उसको लागि आउँछु। मलाई नपर्खनेको निम्ति आउँदिनँ म। मलाई पर्खिनुपर्छ, तिमीहरूले हेर्नुपर्छ, मलाई पर्खिनुपर्छ, अनि म आउँछु उनीहरूको लागि। यो कुरो चाहिँ हिब्रूको किताब 9 अध्यायको 28 पदमा लेखिएको छ, म पढिदिन्छु। हिब्रू 9 को 28मा म चाहिँ मलाई पर्खनेहरूको निम्ति आउँछु भनेर हिब्रू 9 को 28मा यसरी लेखिएको छ। 9 को 28मा त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतीक्षा गर्नेहरूको मुक्तिको निम्ति दोस्रो पल्ट देखा पर्नुहुनेछ। कसको निम्ति? उहाँको आगमन पर्खिरहनेहरूको निम्ति। गर्दा हामीले उहाँको आगमन चाहिँ पर्खेको हुनु पर्यो। कहीँ हामीलाई ट्रेनमा जानु छ भने, ट्रेनबाट कहीँ जानु छ भने हामी प्लेटफर्म छोड्दैनौँ नि। अब ट्रेन आएको छैन, कति बेला आउँछ आउँछ, कोही बेला ट्रेन ढिलो पनि हुन्छ। हामी प्लेटफर्म छोडेर बजारतिर खाना खानु गयो भने त ट्रेन आउँछ, ट्रेनले त पर्खिँदैन, सट्टै गइहाल्छ, आफू छोडिन्छ।